नमस्कार साथीहरू, म ध्रुव सापकोटा। आज यस भिडियोमा तपाईहरूलाई जापानको केही रहस्य र प्राविधिक तथ्यहरूको बारेमा जानकारी दिँदैछु। आधुनिक युगमा जापान एउटा एकदमै रहस्यमय र विकासले गगन चुमेको देश हो। तर कतिपय राष्ट्रहरूले यस सानो देशको तागतलाई मुठीमा लिन खोजेको पाइन्छ। तर तपाईलाई यो थाहा होस् कि जापान संसारकै दोस्रो विकसित राष्ट्र हो। जापानको जिडिपी 5 ट्रिलियन युएसडी हो भने हाम्रो देशको जिडिपी मात्र 29 बिलियन युएसडी हो। युएसए र चाइनापछि जापान जिडिपीमा तेस्रो नम्बरमा आउँछ। यहाँका व्यक्तिहरूले हरेक सामान अधिकतम मात्रामा प्रयोगमा ल्याउने गर्छन्। विश्वमै शक्तिशाली देशको रूपमा स्थापित युएसए भन्दा जापान सधैँ 4 कदम अघि भएको पाइन्छ। यसको कारण जापानिज टेक्नोलोजी संसारकै सबैभन्दा गुणस्तरीय, कुशल र सबैभन्दा बढी मार्केट लिएको बजारभित्र पर्दछ। जब सन् 1945मा अमेरिकाले जापानको हिरोसिमा र नागासाकीमा बम खसाल्यो, त्यसपछि जापानले आफ्नो तहस-नहस भएको अर्थतन्त्र बचाउन नयाँ नयाँ खोजीहरू सुरु गर्यो। तर आज जापानमा जो कोही पुग्छ उसलाई आफू टाइम मसिनमा बसेर छुट्टै संसारमा पुगे जस्तो लाग्छ। त्यसैले आजको यस भिडियोमा जापानमा भएको 8 अनौठो माइन्ड ब्लोइङ टेक्नोलोजीहरूको बारेमा बताउनेछु। Number 1, transportation. जापानमा भएको बुलेट ट्रेन संसारभरि प्रख्यात छ। यस्ता ट्रेनहरू आफ्नो स्पिडको लागि मात्र फेमस छैनन्, तर टोकियोमा भएको युरिकामोम लाइन ट्रेनमा कुनै ड्राइभर हुँदैन, किनकि यो पुरै कम्प्युटर पद्धतिबाट चल्छ। यति मात्र होइन, तपाईको यात्रा सहज बनाउनको लागि यस ट्रेनभित्र छुट्टै स्मोकिङ जोन, बेबी चेयर र फुट बाथ पनि हुन्छन्। र अचम्म लाग्ने कुरा त के हो भन्दा टोकियोमा भएको चिबा अर्बन मोनोरेलमा एउटा यस्तो रेल पनि छ जसको ट्र्याक हावामा छ। यो ट्रेन उल्टो ट्र्याकमा चल्ने गर्छ। यो संसारमा भएको पहिलो उल्टो ट्र्याकमा चल्ने रेल हो। Number 2, vending machine. नेपालमा त पब्लिकमा यस्ता भेन्डिङ मेसिनहरू पाइँदैनन्, तर तपाईले स्कुल, अफिस अथवा एयरपोर्टमा देख्नुभएको छ होला। तर जापानको कुरा गर्ने हो भने जापानमा यस्ता भेन्डिङ मेसिनहरू प्रत्येक 200 देखि 300 मिटरको दूरीमा सजिलै पाइन्छन् र पुरै देशमा यस्ता भेन्डिङ मेसिन 55 लाख भन्दा पनि बढी छन्। जापानको भेन्डिङ मेसिनमा चिप्स र चक्लेट मात्र होइन, तर यहाँ हर किसिमको सामानहरू पाइन्छन्, जस्तै तरकारी, फलफुल, अन्डा, दुध, अन्डरगार्मेन्ट, छाता र पप्पीसम्म पनि। Number 3, capsule hotel. विश्वभरि नै जापान मात्र एउटा यस्तो देश हो जहाँ क्याप्सुल होटलको ट्रेन्ड छ। क्याप्सुल होटल भनेको कम्प्याक्ट र एकदमै सानो आकारको होटल हो र एकमाथि अर्को गरेर बनाइएका हुन्छन्। यस्तो होटलमा तपाईलाई सिर्फ सुत्न मिल्ने र बस्न मिल्ने ठाउँ मात्र हुन्छ, तर यस सानो होटलमा तपाईलाई हर किसिमको फेसिलिटी दिइएको हुन्छ, जस्तै मोबाइल चार्ज गर्ने ठाउँ, सिरानी, कपडा झुन्ड्याउनको लागि हुक र सानो दराज। र यस्तो होटल विशेष गरी रेल स्टेसन र एयरपोर्टको छेउछाउमा बनाइएका हुन्छन्। Number 4, Japanese toilet. जापानमा पाइने टोयलेट विश्वकै सबभन्दा हाइटेक र रहस्यमय किसिमको छ। यस्ता टोयलेटमा तपाईको सामान्य आवश्यकताभन्दा बढी सरसुविधा उपलब्ध हुन्छन्। यदि तपाईँ टोयलेट जान लाग्नु भएको छ तर आफ्नो बच्चालाई छोड्न सक्नुहुन्न भने जापानको हरेक टोयलेटको वालमा एउटा बेबी चेयर हुन्छ, जसमा तपाईले आफ्नो बालबच्चा राख्न सक्नुहुन्छ। तपाईलाई जापानमा बस्दा लुज मोसन भयो भने चिन्ता नलिनुहोस्, यहाँ भएको विभिन्न बटनहरूबाट तपाईले म्युजिक सुन्न सक्नुहुनेछ। कतिपय टोयलेटमा त यस्तो अटोमेटेड सेन्सर हुन्छन् जसले आफै बास्नादार हावा फाल्छ। जापानको टोयलेट पुरा इको फ्रेन्डली छ र फ्लस गर्ने सिङ्क माथि नै तपाईले हात धुने बेसिन पनि पाउनुहुनेछ। जुन पानीले तपाई हात धुनुहुन्छ त्यही पानी फ्लसमा पनि प्रयोग हुन्छ। छैन त गजबको? नम्बर 5, सपिङ मल र ग्रोसरी स्टोर। जापानिजहरू एकदमै इमान्दार हुन्छन्। यसै कारण जापानका कतिपय ग्रोसरी स्टोरमा कुनै स्टोर किपर नै हुँदैनन्। तपाईलाई जे सामान चाहिन्छ लिनुहोस् र त्यसको पैसा काउन्टरमा राखेको जारमा खसालिदिनुहोस्। तपाईलाई लाग्न सक्छ सीसीटीभी त होला नि। अह, हुँदैन। त्यहाँका मानिसहरू यति नैतिक हुन्छन् कि त्यहाँ चोरी नै हुँदैन। र अर्को चाखलाग्दो कुरा त यहाँको सपिङ मल र ग्रोसरीमा तपाईले अनौठा अनौठा चिजहरू देख्नुहुनेछ, जस्तै स्क्वायर सेपको खरबुजा, च्युइङगमको भित्र पेपर पनि पाइन्छ जसमा खाएपछि ऱ्याप गरेर फाल्न सक्नुहुनेछ। र पेय पदार्थमा ब्रेल लिपिमा रक्सीजन्य पदार्थमा अल्कोहलिक लेखिएको पनि तपाईले देख्नुहुन्छ, ताकि दृष्टिविहीनलाई पनि सजिलै थाहा होस्। नम्बर 6, रोबोट स्टाफ भएको होटेल। यस होटेलको नाम हेन्ना होटल हो र यो जापानको राजधानी टोकियोमा पर्दछ। हेन्नाको अर्थ the weird hotel हो। अचम्म लाग्ने कुरा त के भन्दा यस होटेलमा 10 जना मात्रै मानव कामदारहरू छन् र अरू सबै रोबोट। यो विश्वकै एकमात्र होटल हो जसमा मात्र रोबोट स्टाफ छन्। मानव कामदार मात्र ती रोबोटको हेरचाह गर्न राखिएका हुन्छन्। Number 7, glow in the dark tattoos. हो, जापानमा तपाईले ग्लो इन the dark ट्याटुको experience लिन सक्नुहुनेछ र यो बिल्कुलै रियल र पर्मानेन्ट हुन्छ। यस्ता ट्याटु बनाउने इङ्कमा विशेष किसिमको युभी टेक्नोलोजी समावेश गरिएको हुन्छ र यसै कारण यस्ता ट्याटुहरू अँध्यारोमा बल्ने गर्छन् र यसका पनि विभिन्न भेराइटिजहरू पाइन्छन्। Number 8, rotating seats. जब हामी यात्रा गर्छौँ तब हामी कि त म्युजिक सुन्छौँ कि त आफ्नो अघि भएको टिभी स्क्रिन हेर्छौँ। तर मैले भनिसकेँ, संसारभन्दा जापान सधैँ केही कदम अघि हुन्छ। जापानमा यस्ता ट्रान्सपोर्टेसन पनि पाइन्छ जसको सिट तपाईले सजिलै रोटेट गर्न सक्नुहुन्छ र आफ्नो परिवार अथवा साथीहरूसँग गफ गर्दै यात्रा गर्न सक्नुहुनेछ। अब तपाईले सजिलै अन्दाज लाउन सक्नुहुन्छ कि हाम्रो देश कहाँ छ र जापान कहाँ छ। आजको भिडियोको लागि यति नै। अर्को भिडियोमा यस्तै रोचक भिडियो लिएर उपस्थित हुनेछु। धन्यवाद।